नमस्कार, रिपोर्टर साईमा तपाईलाई स्वागत छ। म मिलन जीसी। दर्शकहरू, यति बेला हामी देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि छौँ। सिंहदरबारमा दैनिक जसो विभिन्न जिल्लाबाट विभिन्न साना ठुला प्रशासनिक कामका लागि हजारौं मानिसहरू आउने गर्दछन्। तर यो सिंहदरबार प्रवेशका लागि भने आम सर्वसाधारणलाई ठुलै झमेला मोल्नुपर्ने अवस्था छ। सर्वसाधारणहरू कि त प्रवेश पास नै चाहिन्छ सिंहदरबार प्रवेशका लागि, या त उनीहरूसँग पहुँचवाला व्यक्तिहरू नै हुनुपर्छ। त्यसका साथसाथै सिंहदरबारको सुरक्षा जाँचमा पनि दुई खाले सामन्ती प्रवृत्ति देखिएको छ। हामी दृश्यमा देख्न सक्छौँ, सिंहदरबार प्रवेशका लागि मोटरसाइकलबाट आएका व्यक्तिहरू एकजना मात्रै भित्र छिर्न सक्छन् र अर्को व्यक्ति यो स्थानबाट घुमेरै भित्र प्रवेश गर्नुपर्ने अवस्था देखिन्छ। तर सुविधा सम्पन्न पजेरो अथवा ठुला गाडीहरूमा आउने व्यक्तिहरू सजिलै भित्र प्रवेश गर्ने अवस्था देखिन्छ। र आज हामी यही रिपोर्टर साईमा यही विषयमा केन्द्रित हुनेछौँ। दर्शकहरू, यो भिड सिंहदरबार प्रवेशका लागि विभिन्न स्थानबाट विभिन्न कामका लागि आएका सर्वसाधारणको हो र सिंहदरबार प्रवेश गर्नका लागि आम सर्वसाधारणलाई ठुलै रस्साकसी गर्नुपर्ने हुन्छ। र हामी यहाँ उपस्थित केही सर्वसाधारणसँग कुराकानी गर्न गइरहेका छौँ। कतिको सहज छ सिंहदरबार प्रवेशका लागि?
पक्कै पनि छैन, जति भन्नुपर्ने हो त्यति छैन हैन। बिना त्यहाँ जसको पहुँच छ उसले मात्र यहाँ प्रवेश गर्न पाउँछ भन्ने कुरो हामीले पाएका छौँ अहिलेसम्ममा।
तपाईँको पहुँच छ कि छैन त? अब सिंहदरबार प्रवेश गर्नुपर्ने काम होला होइन, तपाईँको पहुँच कतिको पहुँच छ त?
हामीले के पहुँच भन्नु र सिफारिसमाथि सिफारिस गरिरहेका छौँ, तर अहिलेसम्म पास पठाएको छैन, नाउँ पठाएकै छैन, त कसरी भन्ने पहुँच र नपहुँचको।
विशेन्द्र पासवान दाइलाई भेट्न आएको, उहाँले बोलाउनु भएर चाहिँ यहाँ अहिलेसम्म पास पठाउनु भएको छैन। मैले चाहिँ बिहान 9 बजे नै उहाँलाई भनेको थिएँ, अहिलेसम्म पठाउनु भएको छैन। हेरौँ, यस्तै छ यहाँको स्थिति।
के लाग्छ, कस्तो हुनुपर्छ सिंहदरबार जुन मुख्य प्रशासनिक केन्द्र हो देशकै, आम सर्वसाधारण चाहिँ प्रवेशका लागि निकै ठुलै रस्साकसी गर्नुपर्छ, के भन्न चाहनुहुन्छ?
के को मूल्याङ्कन छ र नेपालमा होइन? भए पनि अब आफ्नो आन्तरिक काम हुन्छ, केही हुन्छ होइन, त्यसको लागि चाहिँ सहज हुनुपर्ने त्यो छैन। जसको सोचपोच छ, जसको चाहिँ अब जसले चाहिँ आफ्नो आफन्तलाई पास पठाउँछ त्यो जाने, त्यो काम गरेर फर्किने। र हामी सिन्धुलीदेखि आएको होइन, एउटा कामले आएको हुन्छ, त्यसलाई चाहिँ मूल्याङ्कन छैन। यस्तै छ, के गर्ने हो।
मेरो मधुविलास अधिकारी, म नवलपरासीबाट आएको।
के कामको लागि आउनुभएको छ?
म त्यहाँ हाम्रो पूर्व पश्चिम राजमार्गमा सटेको एउटा गाविस तमसरिया गाविस, त्यहाँ अहिलेसम्म ल्यान्डलाइन छैन फोन, त्यो फोनको लागि यहाँ चाहिँ डेलिगेसन आएको।
भित्र प्रवेश गर्न चाहनुहुन्छ तपाईँ?
भित्र
कतिको सहज मान्नुभयो यहाँ भित्र प्रवेश गर्न?
होइन, सहज छ। मैले त अस्ति 2-3 दिनदेखि पाइराखेको छु, तर भित्र मान्छे हुनुपर्ने छ। भित्र मान्छे छैन भने त्यो मान्छे भित्र जान पाउँदैन।
देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशका लागि आम सर्वसाधारणलाई जुन झमेला मोल्नुपर्छ त्यो हामीले तपाईहरूलाई देखाइ नै हाल्यौँ। र सर्वसाधारणहरूको लागि सिंहदरबारको ढोका सहज रूपमा खुला गरिनुपर्छ। साथै सुरक्षा चेक जाँचमा देखिएको दुई खाले व्यवस्था छ, त्यसलाई पनि हटाउँदै आम सर्वसाधारणलाई सहज रूपमा यो सिंहदरबार प्रवेश गराउनका लागि प्रशासनिक संयन्त्रले ध्यान पुर्याउन जरुरी देखिन्छ। आजको रिपोर्टर साई यहीँ सकिन्छ। क्यामेरामा सुरेश घिमिरेलाई विशेष धन्यवाद दिँदै म मिलन जीसी पनि बिदा चाहन्छु। नमस्ते।